नमस्कार सबैजनालाई, 大家好, Chinese tutorial in नेपालीमा तपाईहरूलाई स्वागत छ। मेरो नाम मीरा हो, 我叫 Mira। ल आजको एपिसोड सुरु गरौँ है त। आज म तपाईहरूलाई धन्यवाद भन्न सिकाउन गइरहेको छु। चाइनिजमा धन्यवाद भन्नको लागि 谢谢 भन्दछ। 谢谢 अथवा 谢谢你 भन्दछौँ। 谢谢你 भनेको thank you, नि भनेको तिमी। 谢谢你। यदि तपाई कसैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ भने त्यतिखेर तपाई 非常感谢 भन्नुपर्दछ। 非常感谢। हजुर, तपाईले धन्यवाद भनेपछि प्रत्युत्तरमा केही छैन भनिन्छ नि, त्यसलाई हामी चाइनिजमा 不用谢 भन्दछौँ। 不用谢। हजुर, 谢谢，不用谢，非常感谢，不用谢 हो। यसै गरी अब कसैलाई तपाईले माफी माग्नु छ भने चाइनिजमा 对不起 भन्दछौँ। 对不起। माफी मागिसकेपछि हामी केही छैन भन्दछौँ नि, त्यसलाई हामी चाइनिजमा 没关系 भन्दछौँ। 没关系，对不起，没关系। ल फेरि एकचोटि रिपिट गरौँ है त। 对不起，没关系। यसैलाई हामी 没事 पनि भन्नु सक्दछौँ। त्यो भनेको माफी माग्नु पर्दैन। 对不起，没事，对不起，没事। ल एकचोटि पुरै वार्तालाप रिपिट गरौँ है त। 谢谢，不用谢，非常感谢，不用谢，对不起，没关系，对不起，没关系। ल आजको एपिसोडलाई आज हामी यहीँ समाप्त गर्दछौँ। प्लिज तपाई मेरो यो एपिसोडलाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।